अब रोक्न सक्दैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई। नेपालका यी निकम्बा आफू अत्यन्तै आफू एउटा भ्रष्टाचारको जगमा उभिएका, कुशासनको जगमा उभिएका, हिजो त्यही संस्कार स्थापित गरेर आफूलाई कुलसित भावनाबाट आफूलाई शिक्षित गर्दै आएका, दीक्षित गर्दै आएका यी सीमित व्यक्तिहरूका, यी मुठीभरका मान्छेहरूले जुन शासन सत्ता वर्षौँसम्म टिकाइराखे, वर्षौँसम्म रजगज गरिराखे, अब यसको अवसानतर्फ, यसको एकदम अन्त्य अन्त्यतर्फ अहिले यो नेपाली जनताले महसुस हुने गरी राज्य अगाडि बढिराखेको हामीले अनुभूति गरेका छौँ। हाम्रो पार्टी सभापति रवि लामिछाने यतिखेर एउटा न्यायिक प्रक्रियामा हुनुहुन्छ, लामो समय न्यायिक हिरासतमा पनि रहनुभयो। हामी त्यो न्यायको बेग्र प्रतीक्षामा पनि छौँ। हामी रवि लामिछानेका पक्षमा न्याय आउँदछ र फेरि रवि लामिछानेको नेतृत्वमा 2084 नेपालमा एउटा चुनावी वातावरण बन्छ र सबै नेपाली राष्ट्रिय स्वतन्त्र पार्टी, सबै राष्ट्रिय स्वतन्त्र पार्टी, सबै नेपाली भन्ने खालको एउटा माहौल सिर्जना हुन्छ भन्ने पनि हामी त प्रार्थना भावका साथ कुरिराखेका छौँ। त्यो क्षण टाढा छैन साथीहरू, म भन्न चाहन्छु, किनभने अहिले हामीले देखिसक्यौँ जसरी कास्कीबाट काठमाडौँबाट जुन नजिरहरू स्थापित हुँदै गए, अब मलाई लाग्छ यो दुई तिनवटा बाँकी ठाउँमा पनि त्यही प्रकारको नजिरहरू हामीले सुन्नुपर्नेछ। त्यो समय मात्रै हामीलाई पर्खाइको घडी मात्रै रहेको हो। अब हामी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि हाम्रा केही मूल्य मान्यताहरू पनि, हाम्रा विचारहरू पनि, हाम्रा आदर्शहरू, हाम्रा सिद्धान्तहरू पनि थोरै परिवर्तन हुँदै गएका छन्। हामीले आफूलाई कसरी परिष्कृत गर्ने, आफूलाई कसरी जनताको माझमा लैजाने, कसरी हिजो सम्बोधन नभएका मुद्दाहरूमा हामी कसरी केन्द्रित हुने, ती कुराहरूमा हामी घोत्लिन जरुरी छ। ताकतले अब छेकेर अब यो छेकिनेवाला छैन। कुनै पनि हुरीले अब रोक्न सक्दैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई। नेपालका यी निकम्बा आफू अत्यन्तै आफू एउटा भ्रष्टाचारको जगमा उभिएका, कुशासनको जगमा उभिएका, हिजो त्यही संस्कार स्थापित गरेर आफूलाई कुलसित भावनाबाट आफूलाई शिक्षित गर्दै आएका, दीक्षित गर्दै आएका यी सीमित व्यक्तिहरूका, यी मुठीभरका मान्छेहरूले जुन शासन सत्ता वर्षौँसम्म टिकाइराखे, वर्षौँसम्म रजगज गरिराखे, अब यसको अवसानतर्फ, यसको एकदम अन्त्य अन्त्यतर्फ अहिले यो नेपाली जनताले महसुस हुने गरी राज्य अगाडि बढिराखेको हामीले अनुभूति गरेका छौँ। हाम्रो पार्टी सभापति रवि लामिछाने यतिखेर एउटा न्यायिक प्रक्रियामा हुनुहुन्छ, लामो समय न्यायिक हिरासतमा पनि रहनुभयो। हामी त्यो न्यायको बेग्र प्रतीक्षामा पनि छौँ। हामी रवि लामिछानेका पक्षमा न्याय आउँदछ र फेरि रवि लामिछानेको नेतृत्वमा 2084 नेपालमा एउटा चुनावी वातावरण बन्छ र सबै नेपाली राष्ट्रिय स्वतन्त्र पार्टी, सबै राष्ट्रिय स्वतन्त्र पार्टी, सबै नेपाली भन्ने खालको एउटा माहौल सिर्जना हुन्छ भन्ने पनि हामी त प्रार्थना भावका साथ कुरिराखेका छौँ। त्यो क्षण टाढा छैन साथीहरू, म भन्न चाहन्छु, किनभने अहिले हामीले देखिसक्यौँ जसरी कास्कीबाट काठमाडौँबाट जुन नजिरहरू स्थापित हुँदै गए, अब मलाई लाग्छ यो दुई तिनवटा बाँकी ठाउँमा पनि त्यही प्रकारको नजिरहरू हामीले सुन्नुपर्नेछ। त्यो समय मात्रै हामीलाई पर्खाइको घडी मात्रै रहेको हो। अब हामी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि हाम्रा केही मूल्य मान्यताहरू पनि, हाम्रा विचारहरू पनि, हाम्रा आदर्शहरू, हाम्रा सिद्धान्तहरू पनि थोरै परिवर्तन हुँदै गएका छन्। हामीले आफूलाई कसरी परिष्कृत गर्ने, आफूलाई कसरी जनताको माझमा लैजाने।